एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि टोल विकास विशेषमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गर्दै आएको छ। आदरणीय श्रोतावृन्द, यसपालि हामीले वडा नम्बर 6 का टोल विकासहरू मध्येमा केही टोल विकास संस्थाको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। टोल विकास संस्थाहरूले के कसरी काम गरिरहेका छन्, जनता बीचमा कसरी पुगिरहेका छन् भन्ने विषय केन्द्रित छ यसपालिको कार्यक्रम। कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्ष नरेन्द्र भट्टराईसँग वडा तथा टोल विकास बीचको समन्वयात्मक अवस्थाको विषयमा केन्द्रित रहेर छोटो कुराकानी गरेका छौँ। त्यसैगरी लखनपुर टोल विकास संस्थाका अध्यक्ष हर्कबहादुर राय सँगसँगै जनजागरण टोल विकास संस्थाका अध्यक्ष डिल्लीराम शर्मा चापागाईसँग पनि टोल विकास केन्द्रित कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ वडा अध्यक्ष नरेन्द्र भट्टराईसँग वडा तथा टोल विकास संस्था बीचको समन्वय र टोल विकास संस्थाहरूको क्रियाकलापमा केन्द्रित रहेर गरिएको छोटो कुराकानी। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आनन्दै हुनुहुन्छ?
आनन्दै छ।
कमल 6मा टोल विकास संस्थाहरूको गतिविधि केन्द्रित र समन्वय केन्द्रित केही कुराकानी गरौँ भन्ने प्रयास गरेका छौँ। यो कार्यक्रम निर्माण गर्न गइरहेका छौँ। हामी कहाँ टोल विकास संस्था कति छन्, यिनीहरूको गतिविधि के कस्तो छ, यो विषयमा अलिकति जानकारी गराइदिनु न।
कमल गाउँपालिका वडा नम्बर 6 मा 10वटा टोल विकास संस्थाहरू दर्ता भएर सञ्चालनमा रहिरहेको अवस्था छ र 10वटा टोल विकास संस्थाहरूले वडासँग समन्वय गरेर अलग्गै टोल विकास संस्थाले नै अलग्गै गर्न सक्ने कार्यक्रमहरू त त्यस्तो केही पनि हुँदैन र उहाँहरूको वडाले टोलमा गर्ने जति पनि गतिविधिहरू हुन्छन्, सामाजिक कार्यहरू, विकास निर्माणका कार्यहरू जे जति छन्, योजना निर्माणदेखिका टोलबाटै चाहिँ योजनाहरू माग गरेर टोल विकास अन्तर्गतै टोल विकासकै समन्वयमा कामहरू अघि बढाइरहेको छ र अहिलेसम्मको काम गर्ने सवालमा जे काम गर्दा पनि टोल विकासहरूसँग समन्वय गरेर नै काम अघि बढिरहेको छ र अहिलेसम्म सकारात्मक रूपमै अघि बढिरहेको छ।
जस्तो टोल विकास संस्थाहरू चाहिँ जनतासम्म पुग्नका निमित्त एउटा वडालाई सहयोगी जस्तो पनि रहन्छ, त्यो अवधारणा पनि हो। जनता बीचमा सूचनाहरू पुर्याउनका निमित्त सहज एउटा माध्यम पनि हो। कस्तो छ, जस्तै हामीले आवश्यक सूचनाहरू टोल विकाससम्म चाहिँ कसरी पुर्याउँछौँ अनि टोल विकासले चाहिँ कसरी पुर्याइरहेका छन् जनतासम्म, यो अवस्था के छ?
अब सूचना प्रदान गर्ने कुरामा अहिले डिजिटल जमानाको युग भएको हुनाले अब अहिले विशेष गरेर फेसबुकको माध्यमबाटै हामीले ग्रुप बनाएका छौँ र टोल विकास संस्थाका अध्यक्ष सचिवहरूसँग एड गरेर गाउँपालिका वडाको एउटा फेसबुक पेज छ, त्यो पेज मार्फत उहाँहरूलाई सुसूचित गराइन्छ, कुनै पनि सूचनाहरू सम्प्रेषण गराइन्छ। सँगसँगै उहाँहरूलाई फोनको माध्यमबाट पनि सूचना प्रवाह गरिन्छ र उहाँहरूबाट चाहिँ टोलमा त्यो सूचनालाई तलसम्म लाने गरी उहाँहरूले चाहिँ व्यक्तिगत तौरले टोलको भेलाहरू राखेर सूचना प्रवाह गर्ने गरी अहिले यसरी नै अघि बढिरहेको छ।
कतिपय गुनासो सुनिन्छ क्या, जस्तै जनताको गुनासो चाहिँ के भने के कार्यक्रम गर्छन्, के योजना आउँछ, हामीलाई केही पनि थाहा हुँदैन भन्ने किसिमका कुराहरू काहीँ कतै जनताहरूले गुनासो गरिरहेको सुनिन्छ। वडा नम्बर 6 मा चाहिँ टोल विकासलाई परिचालित गरेर भनौँ न थाहा पाएनौँ है भन्ने अवस्था चाहिँ नरहेको अवस्था हो।
यो त नरहेको अवस्था भन्न सकिँदैन, किनभने हामीले एज अ जनप्रतिनिधि वडाको तर्फबाट टोल विकासलाई सूचना पुर्याउने कुरा हामीले पुर्याइरहेका हुन्छौँ, तर टोल विकासबाट सम्पूर्ण चाहिँ आफ्नो टोलभित्रको जनतालाई सबैलाई सूचना नपुगिरहेको गुनासो हामीसँग पनि आइरहेका छन्।
अब किन पुगेन, त्यो चाहिँ पुर्याउनु पर्यो भनेर हामीले पनि टोल विकास समितिलाई त्यसबारेमा हैसे र होस्टे गरिराखेकै छौँ। तर पनि अझै पनि यी गुनासाहरू चाहिँ आइरहेका अवस्था चाहिँ हो।
केही आवश्यकता महसुस हुन्छ टोल विकासहरूलाई केही सहजीकरण गर्ने अथवा केही उनीहरूलाई चाहिँ प्रशिक्षण दिनु आवश्यक अथवा जनता बिचमा चाहिँ यसरी पुग्नुपर्छ है भन्ने कुराको जानकारी गराउन केही कार्यक्रमहरू आवश्यकता हुन्छ भन्ने पनि अनुभूत भएको छ कि के छ?
हामीले अब कमल गाउँपालिका एक त कृषिमा आश्रित गाउँपालिका हो। यहाँ हामीसँग उद्योग धन्दाहरू कमै छन्, कृषि क्षेत्रमै सबै जनता आश्रित भएको हुनाले कृषिसँग सम्बन्धित कार्यक्रम, सामाजिक विकाससँग सम्बन्धित कार्यक्रम, जे जे पनि मुख्य रूपमा जनचेतनाकै कार्यक्रमहरू छन्। यी यावत कुराहरूमा टोल विकास समितिलाई एउटा अलग्गै एउटा एक दिने कमसेकम अभिमुखीकरण कार्यक्रम राख्नुपर्छ कि भन्ने हामीले महसुस गरेका छौँ। सँगसँगै अब विभिन्न कार्य कृषिका माटो परीक्षण गर्ने तत्कालै पनि हामीले सूचना जारी गऱ्यौँ ताकि सबै किसानहरूले आफ्नो माटो परीक्षण गराउनुहोस् र कृषि चुन प्रयोग गरेर हाम्रो माटोलाई चाहिँ अब ट्रिटमेन्ट गर्नुपर्छ है भनेर सूचना गऱ्यौँ। र प्रत्येक टोल विकासमा हामीले सूचना पनि गर्दै गर्दा पनि अझै पनि माटोको स्याम्पल कलेक्सन भएर लु हाम्रो माटो परीक्षण गरिदिनु पर्यो भनेर हामीलाई अहिले घचघच्याउनु भएको छैन। भनेपछि अब यो सूचनाकै कमी भन्नुपर्छ। माटो परीक्षण किन गर्ने भन्ने कुरा नै अझै पनि नपुगिरहेको, जे छ छँदैछ नि, उब्जनी भइरहेकै छ त किन गर्नु भन्ने नै कन्सेप्ट भइरहेको। तर माटो परीक्षण गर्नलाई कमसेकम टोलमा एउटा भेला मात्रै राखिदिनु भए हाम्रो प्राविधिकहरू गएर गरिदिनुहुन्छ भनेर भन्दा पनि नभइरहेको अवस्थामा अलिकति यो चाहिँ सामाजिक सचेतनाको लागि केही कार्यक्रम गर्नुपर्छ भन्ने सोच बनाएका छौँ। र अब हामी अहिलेसम्म हाम्रो चाहिँ विविध कारणले ढिला भइरहेका छ। अब छिटै नै प्रत्येक टोलमा 10वटा टोल विकासलाई केन्द्रित गरेर यी कार्यक्रमहरू अघि बढाउने सोचमा छौँ।
योजना निर्माणको कुरामा चाहिँ टोलहरूलाई संलग्न हामीले कसरी गराउने गरेका छौँ, के अवस्था छ?
अब पहिलो कुरा योजना छनौटकै कुरामा अब यति धेरै योजना माग हुन्छन्, त्यो त सिङ्गो कमल गाउँपालिकाकै बजेट पनि एउटा वार्डमा हाल्ने हो भने पनि सम्भव हुँदैन। टोल विकासबाट माग गरेपछि त अब उहाँहरूले माग्नु नै हुन्छ, स्वाभाविक हो। र टोल विकासबाट योजना सङ्कलन गरिसकेपछि हामीले समग्र 10वटा टोल विकासका योजनालाई एउटा डालोमा राख्छौँ। त्यसपछि आवश्यकता के हो, प्रायोरिटी केलाई दिने, हाम्रो वडा समितिले त्यसमा अब फिल्ट्रेसन गर्छ र टोललाई योजना दिइसकेपछि अब त्यसको निर्माण, अब त्यसलाई कार्यान्वयन पक्षमा लानु पर्दा पनि अब उपभोक्ता समिति मार्फत जाने योजना हुन् भने उपभोक्ता समिति निर्माण गर्नु पर्यो, ठेका मार्फत जाने हो भने ठेका लगाउनु पर्यो। त्यो विषयमा पनि टोल विकासलाई जानकारी गराएर अब यसरी तपाईँहरूको योजना सञ्चालन हुँदैछ, उपभोक्ता समिति गठन गर्ने हो भने फलाना। आज पनि एउटा उपभोक्ता समिति निर्माणकै लागि सचिवज्यू जानु भएको छ, जुन चाहिँ शान्तिपुर पञ्चकन्या टोल विकास अन्तर्गत परेको हुनाले त्यहाँको चाहिँ अध्यक्षज्यूसँग समन्वय गरेर त्यहाँ आज समिति बन्दैछ। त्यसरी टोलमै जानकारी गराएर त्यसको समिति बनाएर अनि योजनाहरू अघि बढाउने काम भइरहेको छ। जे टोल विकासलाई चाहिँ कुनै पनि योजना सञ्चालन हुँदैछ भन्ने कुरा जानकारी नै नदिकन चाहिँ काम अघि बढेको छैन,
समग्रमा टोल चाहिँ वडाका निमित्त जनता बिचमा पुग्नका निमित्त सहयोगी सिद्ध नै भइरहेका छन्।
भइरहेकै छ।
हुन्छ अध्यक्षज्यू, टोल विकास केन्द्रित केही कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। यहाँको मिडिया मार्फत टोल विकास समितिले गर्नुपर्ने, टोल विकास समितिका अधिकार क्षेत्र र टोल विकासले यस सिङ्गो कमल गाउँपालिकालाई विकास निर्माणमा पुर्याउन सक्ने भूमिकाको लागि सम्पूर्ण टोल विकास समितिमा रहनुहुने पदाधिकारी, त्यहाँका जनताहरूलाई पनि अलिक सशक्त भएर लागिदिनु हुनको लागि तपाईँकै मिडिया मार्फत म अनुरोध गर्न पनि चाहन्छु।
आदरणीय श्रोता, वडा अध्यक्षज्यूसँग गरिएको टोल विकास केन्द्रित यो कुराकानीपछि कार्यक्रमका लागि अब भने हामीले कमल 6 को जनजागरण टोल विकास संस्थाका अध्यक्ष डिल्लीराम शर्मा चापागाईसँग टोल विकास केन्द्रित कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
आनन्दै हुनुहुन्छ?
आनन्द एकदम।
अब यो जनजागरण टोल विकास संस्थाको विषयमा छोटो कुराकानी गरौँ न। जस्तै यो टोल विकास क्षेत्रको एरिया चाहिँ कति पर्छ, कहाँदेखि कति पर्छ, यो जानकारी गराइदिनु न।
हाम्रो यसको यो एरिया चाहिँ हाम्रो 6 नम्बर वार्ड जुन छ यसको पश्चिम भेगबाट हाम्रो गुवाबारी बाणी माविको पश्चिम भागदेखि गएर हामी 7 नम्बरसम्म तल पुग्छौँ। यसको छेउमा चाहिँ पारिपट्टि हाम्रो रतुवा खोला छ। रतुवा खोला पर्छ एकपट्टि पश्चिमको बाउन्ड्रीमा भने यता पूर्वको बाउन्ड्री चाहिँ हाम्रो गुवाबारीको शहीद राजमार्गले सिधा काटेकोलाई चाहिँ हामी जनजागरण टोल नामकरण गरेका छौँ।
कस्तो छ? जस्तै भनौँ न ग्रामीण क्षेत्र नै छ होइन, बसोबास गर्ने महानुभावहरू पेसा व्यवसाय के अपनाउनु भएको छ, के छ अवस्था,
सबै ग्रामीण छन्। विशेष त गरेर जनजागरण टोलमा बसोबास गर्नुहुने प्राय कृषिमै आबद्ध हुनुहुन्छ। छुटफुटमा त्यहाँबाट युवा भाइहरू केही रोजगारीको लागि आफ्नो व्यक्तिगत पेसाको लागि दमकसम्म गएर केही पेसाहरू पनि गर्नुहुन्छ, तर त्यहाँको आधारित हेर्दाखेरि चाहिँ कृषिमै समर्पित नै छ।
के छ? जस्तै कति जति घरधुरी हुनुहुन्छ,
हाम्रो त्यहाँ जनजागरण टोलमा 159 घरले बाँधिएको एउटा यो जनजागरण टोल हो। यसमा हामी विभिन्न जात जाति धर्ममा बाँधिएर बसिरहेका छौँ। विभिन्न धर्महरूको अवलम्बीहरू पनि त्यहाँ हुनुहुन्छ, विभिन्न जात जाति हुनुहुन्छ, थारू सन्तालहरू, हाम्रो नेपाली छेत्री बाहुन, राई गुरुङ, यी सबै नै सारा नेपालको परिवेशमा रहेका मानिसहरू त्यहाँ छन्।
सङ्घ संस्थाहरूको अवस्था कस्तो छ, के कस्ता सङ्घ संस्थाहरू छन् टोल क्षेत्रभित्र?
हाम्रो जनजागरण टोलमा विशेष त भन्नुपर्दाखेरि हामीसँग एउटा महिला कृषि सहकारी संस्था छ, जो प्राइभेट लिमिटेड हो। त्यहीँको जनजीवनले त्यहीँका महानुभावहरूले खडा गर्नुभएको आजभन्दा धेरै अगाडि, र अहिले चाहिँ हामीले त्यसलाई एउटा सरकारी मातहतमा लगेर हामीले सञ्चालन गरिरहेका छौँ, जसलाई नामकरण गरेको छ महिला कृषि सहकारी संस्था। त्यसभन्दा बाहेक हामीसँग त्यहाँनिर दुईवटा मठ मन्दिरहरू छन्, जो एउटा सन्तानेश्वर शिव मन्दिर भनेर हाम्रो अवस्थित दमकलाई छुने जुन रतुवाको एउटा बाउन्ड्री रहेको छ त्यसको छेउमा अवस्थित छ भने एउटा दक्षिण भेगमा पञ्चकन्या मन्दिर भनेर अवस्थित छ।
कुनै उद्योग धन्दा कल कारखाना त्यस्तो पनि छ कि छैन?
हामीसँग यसको लागि अलिकति बुझ्नु पर्दाखेरि पञ्चकन्या मन्दिरको नजिकै एउटा हाम्रो यो कपहरू बनाउने एउटा साधारणत एउटा व्यवसाय त्यहाँ चलाउनुहुन्छ। त्यो बाहेक अब बावजुद हामीसँग अरू केही कल कारखानाहरू छैन।
पूर्वाधारको अवस्थाको कुरा गर्दाखेरि विद्युतीकरणको अवस्था कस्तो छ? हरेक घरमा विद्युत पुगेको अवस्था छ कि छैन, अथवा विद्युतीकरणका केही समस्याहरू छन् भने त्यो पनि बताइदिनु।
विद्युतीकरणमा हामीले समग्रमा हेर्दाखेरि प्रत्येक घरमा हाम्रोमा विद्युतीकरण पुगिसकेको छ। हामीले अब आफ्नो घरमा हाल्दा जडान गरिसकेका छौँ, तर सडक बत्तीको लागि चाहिँ हामीले यो पहल गरिरहेका छौँ र वार्डमा पनि समन्वय गरेर गाउँपालिकासम्म हामी गइसकेका छौँ। किनभने सडक बत्ती अलिकति एउटा भूपरिवेश पनि त्यस्तै खालको भएको हुनाले खोलाको नजदिकै काहीँनिर अलिकति जङ्गलहरू भएको कारणले गर्दाखेरि हामीले सडक बत्ती जडान गर्न सके हामीले त्यहाँबाट हुने केही अप्रिय घटनाहरूलाई समाधान गर्न थियौँ भन्ने खालको हाम्रो धारणा रहेको छ।
अब जस्तै बाटोघाटोको अवस्था चाहिँ के छ अलिकति, जस्तै केही परिवर्तन यो 2-4 वर्षमा भएको अनुभूत भएको छ कि छैन टोलमा? बाटोघाटो समग्र जस्तै ग्राभेल होला, कालोपत्रे होला, अथवा ग्राभेलै नभएको माटाकै बाटो पनि होला, अवस्था के छ?
बाटोको अवस्था हेर्दाखेरि हाम्रोमा अहिले हालसाललाई 2 साल अगाडि मात्र शहीद राजमार्ग जुन शहीद मार्ग भनेर नामकरण गरेको छ, जुन दमकको हाम्रो लपडाँडा भनेर भनिन्छ त्यहाँदेखि सिधै दक्षिण गएर तल बालुबथानसम्म हुने कालोपत्रे गर्ने काम पुरा भएर अहिले त्यो बाटो हाम्रो सञ्चालनमा रहेको छ। यसै गरी गुवाबारीबाट सन्तानेश्वर शिव मन्दिरमा जाने जुन हाम्रो अलिकति त्यहाँनिर करिबन 300 मिटर जति हामीले कालोपत्रे यसै साल मात्र गरेका छौँ र त्यसका बावजुद रहेका बाटाहरू उच्च स्तरीय ग्राभेलमा छन् र कोही ग्राभेलमा छन् र कोही भर्खरै खनिएका बाटाहरूलाई ग्राभेल गर्न बाँकी छ।
खानेपानीको विस्तारको अवस्था चाहिँ कस्तो छ तपाईँ नेतृत्वको टोल क्षेत्रभित्र?
खानेपानीको विस्तारको अवस्थामा बात गर्दाखेरि यसमा भन्नुपर्दा जति पनि पहिले हाम्रो जो घरधुरीहरू बसिसकेका थिए ती घरधुरीमा सबैमा पानी पुगिसकेको छ र जहाँनिर नयाँ बाटा खोलियो त्यहाँनिर नयाँ घरहरू बनिए, त्यसमा चाहिँ अहिले क्रममा रहेको छ, जाने क्रममा रहेको छ। कति ठाउँमा यही हालसालै हुने आश्वासन हामीले खानेपानी संस्थानबाट पाइसकेका छौँ।
र समग्र रूपमा हेर्दाखेरि हामीले पानी जोडिसक्नु भएको छ, छिटफुट जोडिसक्नु भएको छ।
सबै भनौँ पुराना घरहरूमा चाहिँ सबैले जोडिसक्नु नै भएको छ।
उहाँहरूको पनि कारवाही अगाडि बढाइसकेको छ। तर अब केही महसुल केही रकमहरू उहाँहरूले आफूले व्यक्तिगत जम्मा गर्नुपर्ने हुनाले गर्दाखेरि त्यो काम केही रहेका छन्, केही छिटफुट दुई चार घरमा
जनजागरण टोल विकासमा यो क्षेत्रमा चाहिँ यो काम चाहिँ भइदिए हुन्थ्यो, अबका आवश्यकता चाहिँ यो हुन् है भन्ने विषयमा केही लागेका कुराहरू छन्।
लागेका कुराहरू त धेरै नै हुन्छन्। मानिसका असीमित चाहनाहरू हुन्छन्, तर पनि यसलाई हालसालै एउटा जनजागरण टोलको अध्यक्षको नाताले हेर्दाखेरि हाम्रो जुन त्यहाँका युवा भाइ बहिनीहरू छन्, एउटा हामीले युवा खैरबारी युवा क्लब भनेर खोलि पनि सकेका छौँ र त्यो युवा भाइ बहिनीहरूलाई त्यहाँ आबद्ध रहने भाइ बहिनीहरू, आउने भाइ बहिनीहरूलाई कसरी हामीले दुर्व्यसनी र यो लागु पदार्थबाट हामीले यो नछोइदियोस् भन्नको खातिर अहिलेसम्म त हामीले त्यस्तो खालको अवस्थामा हाम्रो भाइ बहिनीहरूलाई भेटेका छैनौँ छिटफुटभन्दा बाहिर, तर पनि यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यसलाई मेटाउन कसरी सकिन्छ भन्ने जोडतोड हाम्रो हो। र यसको बावजुद हजुरले अब राखिहाल्नुभयो, यसमा मैले एउटा कुरा थप्न चाहेँ। हामीले गत यही कार्तिक 28 गतेबाट हामीले वयोवृद्धहरूलाई र त्यहाँको जति पनि बिमारीहरू हुनुहुन्थ्यो, जो नसाको बिमारी हुनुहुन्थ्यो, जो ढाड दुख्ने, कम्मर दुख्ने, उसको लागि भनेर हामीले पतञ्जलि योग साधनासँग हामीले समन्वय गरेर हाम्रो त्यहाँको समाजसेवी दाजुहरूसँग मिलेर माथि गएर समन्वय गरेर हामीले योग चलाइरहेका छौँ, जुन सन्तानेश्वर शिव मन्दिरको हलमा चलिरहेको छ। त्यहाँनिर अहिले करिबन बिहान 4 बजेदेखि हामी 6 बजेसम्म 70देखि 80 जनाको हाराहारीमा योगीहरू आएर साधक बन्नुभएको छ। यो एउटा सुनौलो पक्ष भन्नुपर्छ, किन त्यहाँका बुढाबुढीदेखि लिएर युवाहरू भाइ बहिनीहरू सबै नै आएर त्यो योगमा आबद्ध हुनुभएको छ र उहाँहरूले लाभ लिइरहनु भएको छ। उहाँहरूको अनुभवको हिसाबले पनि यो योगले केही अगाडि वयोवृद्धहरूको मन जित्न सफल र नानीहरूलाई, युवाहरूलाई पनि केही ऊर्जा दिन्छ भन्ने हामीले आश लिएका छौँ।
टोल विकासको नेतृत्व भनेको एउटा सामाजिक दृष्टिकोणले नै आउने हो हैन। जस्तै टोल विकास र वडा बीचको समन्वयको कुराहरू चाहिँ कसरी अगाडि बढ्ने गरेको छ, यहाँका विभिन्न कार्यक्रम सूचनाहरूको जानकारी गराउने कुराको सन्दर्भमा कसरी भूमिका निर्वाह गरिरहनु भएको छ?
हामीले यसको लागि भनेको हाम्रो एकदमै हामीले एक नम्बरमा प्राथमिकता हामीले सामाजिक सञ्जाललाई नै राखेका छौँ। सामाजिक सञ्जालबाट पनि जति पनि टोलमा हुने वार्डमा हुने गतिविधिहरू वार्ड स्तरीयबाट जो लगाउनुहुन्छ त्यो हामीले हेर्ने गरेका छौँ। त्यसको बावजुद हामीसँग जो प्रतिनिधि हुनुहुन्छ 6 नम्बर टोल हाम्रो भेगबाट प्रतिनिधित्व गर्नुहुन्छ टकबहादुर खड्का, उहाँले पनि धेरै भूमिका खेल्नुहुन्छ। यसको लागि हामी जनजागरण टोललाई, यस्तै गरेर साधु चौतारा टोललाई र शहीद मार्ग टोललाई, यो तिनवटा टोलको चाहिँ उहाँ त्यही भेगको भएको हुनाले उहाँले यहाँनिर के हुँदैछ, के गतिविधि हुँदैछ, के कार्यक्रमहरू वार्डमा आउँदैछन् र केमा हामीले चाहिँ उपस्थिति जनाउनु पर्ने हो, अनिवार्यता छ, त्यो कुराहरूलाई हामीले यहाँ जति पनि हुन्छन् गतिविधिहरू हामीले सबै नै प्राप्त गरिरहेका छौँ।
यी सूचनाहरू जुन हुन्छन्, कार्यक्रमहरू हुन्छन्, टोलवासीलाई जानकारी गराउन चाहिँ टोल विकासको भूमिका चाहिँ कस्तो रहँदै आएको छ?
हामीले टोल विकासको भूमिका चाहिँ हामीसँग त्यहाँ एउटा हामीले सञ्जाल जुन ग्रुप बनाएका छौँ, त्यसमा हामीले अलिकति सहयोग के छ भने हाम्रोमा मन्दिर भएको कारणले, एउटा संस्था भएको कारणले गर्दा हाम्रो प्रत्येक सोमबार त्यहाँ साँझमा हामी 2 घन्टा जति हामी भजन कीर्तनको लागि त्यहाँ धेरै कमसेकम 30-35 जना हामी उपस्थित भएर भजन कीर्तन गर्छौँ। यो हाम्रो सन्तानेश्वर शिव बाबा मन्दिरमा धेरै लामो समयदेखि सुरु भइरहेको छ र त्यसैमा हामीले अलिकति समय लिएर ती सम्प्रेषणहरू गर्ने गरेका छौँ। किनभने 35-40 जनाले 2-3 जनालाई भन्दाखेरि पनि हाम्रो गाउँमा पर्याप्त नै हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
सूचना पाएनौँ, थाहा पाएनौँ भन्ने अवस्था चाहिँ छैन तपाईँ नेतृत्वको टोलमा?
छैन अहिलेसम्म। अहिले हाम्रो टोल विकासको हिसाबबाट चाहिँ हामीले अहिलेसम्म त्यो भेटेका छौँ, जानकारी हामीले गराएका।
सबैलाई जानकारी हुने वातावरण बनाउनु भएको छ। सामाजिक सुरक्षा भत्ता वितरणको सन्दर्भका कुराहरू ब्याङ्किङ प्रणाली भन्दा पनि टोल टोलमै गर्ने खालको पनि गतिविधि हुन्छ होला होइन। योजना छनौटका कुराका सन्दर्भका कुराहरू पनि आउँछन्, त्यतिखेर भेला गराउने, योजना छनौट गर्ने, के कहाँ आवश्यकता हो भन्ने कुरा निर्कल गर्ने कामहरू चाहिँ कसरी गर्दै आउनु भएको छ?
हामीले यसको सन्दर्भमा चाहिँ हामीले जुन योजना छनौटको बेला हुन्छ, हामीलाई जब सूचना प्राप्त हुन्छ वार्डबाट, त हामीले गाउँ भेला गरेर सम्पूर्ण गाउँलेवासीहरूलाई उपस्थितिको लागि अनिवार्यता हामी माइकिङ या त पत्र काटेर हुन्छ या त भर्बली हामीले भनेर धेरैमा धेरै गाउँ भेला गरेर गाउँ भेलाले जुन जहाँ जहाँ जे जे आवश्यकता देखाउनुहुन्छ उहाँहरूले त्यसलाई नै हामीले कार्ययोजना बनाएका छौँ।
हुन्छ अध्यक्षज्यू, टोल विकास केन्द्रित कुराकानी गरिदिनु भयो, धेरै कुराको जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् त, धन्यवाद। हजुरहरूले पनि यो समय उपलब्ध गराएर मलाई यहाँ यति जुन आफ्नो भनाइहरू राखिदिनु भयो यसको लागि पनि हजुरलाई मुरीभरि धन्यवाद।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि लखनपुर टोल विकास संस्थाका अध्यक्ष हर्कबहादुर रायसँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै सुन्दै रहनुहोला।
प्रत्येक वर्ष जाडो याममा शीतलहर तथा चिसोका कारण जनजीवन प्रभावित हुने गरेको छ। त्यसैले चिसोबाट बच्न निम्न उपायहरू अपनाउनु हुन सबैमा अनुरोध छ। चिसोबाट बच्न पुरा शरीर ढाक्ने बाक्लो न्यानो लुगा लगाउने गरौं। धुम्रपान तथा मद्यपानको सेवन नगरौं। कोठा न्यानो पारौं तर पर्याप्त हावा ओहोर दोहोर हुने व्यवस्था मिलाउँ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला तथा दीर्घ रोगीहरूलाई चिसोबाट बचाउँ। आमाको दुध खाने बच्चाहरूलाई नियमित रूपमा स्तनपान गराउँ। तातो तथा पोसिलो झोल पदार्थ प्रशस्त सेवन गरौं। स्वास्थ्य सम्बन्धी कुनै समस्या आएमा, ज्वरो आएमा, झाडा पखाला लागेमा, दम बढेमा, खोकी लागेमा, घ्यार घ्यार भएमा, श्वास फेर्न कठिनाई भएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। छरछिमेकी कोही बिरामी परेमा नजिकैको स्वास्थ्य संस्थामा खबर गरौं र यथाशक्य चाँडो आवश्यक उपचारको लागि लैजाउँ। सुत्ने कोठामा आगो, मकल, कोइला बाली झ्यालडोका बन्द गरेर नसुतौं। त्यसो गरेमा श्वास फेर्न कठिनाई भई निसासिएर मृत्यु समेत हुन सक्छ। आगो बालेको ठाउँमा बच्चाहरूलाई एक्लै नछोडौं। स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी सन्देश।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि टोल विकास विशेषमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्ष नरेन्द्र भट्टराई, त्यसैगरी जनजागरण टोल विकास संस्थाका अध्यक्ष डिल्लीराम शर्मा चापागाईसँगको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रमका लागि अब भने हामीले लखनपुर टोल विकास संस्थाका अध्यक्ष हर्कबहादुर रायसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ लखनपुर टोल विकास संस्थाका गतिविधिमा केन्द्रित रहेर गरिएको यो कुराकानी। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, आनन्द।
आनन्दै हुनुहुन्छ? अलिकति लखनपुर टोल विकास संस्थाको बारेमा केही जानकारी लिउँ भन्ने उद्देश्यले हामी कार्यक्रम गर्न गइरहेका छौँ। जस्तै यो टोल विकास संस्थाको विषयमा अलिकति यसको क्षेत्रफल कहाँदेखि कहाँसम्म पर्छ यो विषयमा बताइदिनु न।
हाम्रो क्षेत्र चाहिँ हाम्रो टोल विकास संस्था लखनपुर टोल विकास संस्था, हाम्रो तल यो वडा कार्यालयदेखि तल सोनापुर चोक अन्तिम हो, उता दक्षिणमा तपाईँको पश्चिममा हाम्रो शङ्खडुबा चार बाटो, त्यहाँबाट उत्तरमा हाम्रो सागर रेग्मीजी भन्ने उहाँको घर पर्छ ठ्याक्कै भनौँ जिमदार चोक सिमाना होइन, अनि पूर्वमा चाहिँ गेउरे खोला।
कस्तो छ अवस्था अब बाटोमा? यो उत्तर दक्षिण बाटोमा हेर्दा त अलिकति विकसित क्षेत्र जस्तै नै देखिन्छ होइन, घरहरू पनि राम्रै बनेको देखिन्छ होइन। समग्रमा चाहिँ कस्तो अवस्था छ टोल क्षेत्रको विकासको अवस्था?
अहिले हाम्रो अब त्यही तपाईँले भने जस्तो अलिकति हेर्दा अब चोकमा चाहिँ राम्रो, अलि भित्री अलि विपन्न परिवार बढी बस्ने ठाउँ, तपाईँको यो तिन ठाउँमा धेरै विपन्न वर्गहरू बस्नुहुन्छ। जस्तो एउटा हाम्रो सुकुम्बासी लाइन भन्छ उहाँ एउटा भयो, अर्को पर सोनापुर धिमाल बस्ती, त्यहाँबाट यता आएर एकता चोक विक बस्ती बस्नुहुन्छ। त्यहाँ चाहिँ एकदम हाम्रो टोल चाहिँ मेरो हिसाबमा चाहिँ हेर्दा सबैभन्दा विपन्नहरू बस्ने ठाउँ र जे कुरा पनि विपन्नको अब कुरा आउँछ कोटामा तपाईँको टोलहरूमा। जस्तो हाम्रो जम्मा टोटल लखनऊ यो वडा नम्बर 6 मा 10वटा टोल छन्। 10वटा टोलभित्र मध्येमा सबभन्दा विपन्न वर्ग बस्ने ठाउँ भनेको लखनपुर टोल विकास संस्था र 10वटालाई बाँड्नुपर्छ। जस्तो 100 जनाको कार्यक्रम आयो भने 10वटा टोललाई 10 10 10 100 पर्यो, तर हाम्रोमा चाहिँ 80देखि 90 घर विपन्न अति विपन्न हुन्छन्।
अनि
भनेपछि यो टोल विकासमा भएका झन्डै भनौँ न 30-35% चाहिँ अत्यन्त विपन्न परिवारहरू हुनुहुन्छ। समग्रमा कति घरधुरी तपाईँले अघि भन्नुभएको थियो, त्यो आधारमा मैले भने 250।
हजुर, 250 टोटल हाम्रो।
के कस्ता सङ्घ संस्थाहरू छन् त्यसको बारेमा बताइदिनु न।
यहाँ सङ्घ संस्थाहरू तपाईँको अब एउटा बोर्डिङ स्कुल पर्छ यहाँ, साउथ पोल एजुकेसनल एकाडेमी। अर्को स्कुलमा भनेको तपाईँको त्यति एउटा हो, प्राइभेट, सरकारी छैन। अर्को भनेको अब क्लबहरू छन्। अब एउटा ठुलो क्लब छ ढुकढुकी युवा क्लब भनेर, क्लब भनेको त्यो। अर्को एउटा दर्तै नभएको एउटा कमल युवा क्लब भन्छ, साथीहरूले यसो सामाजिक गतिविधिको लागि भाइहरूले गर्नुभएको छ। तपाईँको मठ मन्दिरमा भनेको अब धार्मिक तरिकाले अब सोना श्री ग्रामथान भन्ने वडा कार्यालयदेखि 250 मिटर जति पर पर्छ एउटा एउरे खोला छेउमा, त्यो सोनाश्री ग्रामथान चाहिँ एउटा नाउ छ त्यहाँनिर, त्यो पर्यटक छ, त्यसलाई राम्रोसँग विकास चाहिएको छ त्यहाँनिर, अलिकति आकर्षित गर्ने खालको होइन। अरू भनेको ताजपुरिया राजवंशीको यहाँनिर सोनापुर ग्रामथान भन्ने छ, त्यहाँबाट अहिले नयाँ यसपालिदेखि उहाँ भट्टराई कुल वंशले बनाउनु भएको एउटा मन्दिर छ कुल थानको पूजा गर्ने। अनि एउटा नयाँ यहाँ बन्दैछ शिव मन्दिर क्लबको अगाडि। मन्दिरहरूमा तपाईँको हाम्रो टोलमा यति नै हुन् सङ्घ संस्थाहरू। अनि सहकारीहरूमा तपाईँको साना किसान कृषि सहकारी संस्था, त्यहाँबाट तमोर बचत तथा ऋण सहकारी संस्था, नारी चेतना बचत तथा ऋण सहकारी संस्था, सुवर्ण कमल बचत तथा ऋण सहकारी संस्था। सहकारी चाहिँ चारवटा छन् हाम्रो टोलभित्र।
अरू केही त्यस्तो कल कारखानाहरू पनि छन्?
कल कारखाना छ, एउटा ठुलो कल कारखाना छ हाम्रो बेला पानी फ्याक्ट्री। हजुर, सिलाइ कटिङ तालिम यहाँ अगाडि एउटा छ, वडा कार्यालय नि अगाडि, त्यहाँ ट्रेनिङ पनि दिनुहुन्छ र सिलाउनु पनि हुन्छ।
विकासका पूर्वाधारका गतिविधिलाई पनि एउटा महत्त्वपूर्ण रूपमा हेरिन्छ होइन। विद्युतीकरणको अवस्था के छ? सबै घरधुरीमा बिजुली पुगेको अवस्था छ कि छैन, अथवा यसको समग्र टोलको अवस्था के छ, यो बताइदिनु न।
बिजुली पुगेकै छ, तर कस्तो छ भन्दा तपाईँको पर्याप्त मात्रामा नपुगेको ठाउँहरू छन्। भनेको मतलब काहीँ फोर फेस हुनुपर्ने ठाउँमा छैन एकदम, काहीँ अब फोर फेस अब जस्तो मोटरहरू चलाउनु पर्ने ठाउँहरू हुन्छ, तपाईँको अब कल कारखानै चलाउने ठाउँहरू भएको कारणले त्यहाँनिर फोर फेस नभएको न बिजुलीको सबैतिर छन्,
घर घरमा बिजुली चाहिँ पुगेको छ।
पुगेको छ,
अब अलिक व्यावसायिक गतिविधि गर्नका निमित्त चाहिँ अलिकति विद्युतीय क्षमता चाहिँ बढाउनु पर्ने देखिन्छ।
बढाउनु पर्ने देखिन्छ।
खानेपानीको अवस्था कस्तो छ यो लखनपुर टोल विकास संस्थामा?
खानेपानीको अवस्था भनेको हाम्रो अरू टोल हेरी चाहिँ तपाईँको खानेपानीको पर्याप्त मात्रामै छ यहाँ। अब त्यही हो, अलिकति पहिला चाहिँ खानेपानीको महसुल बढी भएको कारण जस्तो आफूले जोड्नु पर्दाखेरि धेरै लाग्थ्यो, तपाईँको 16,000 रुपियाँ लाग्थ्यो त्यति बेला। अनि 16,000देखि बाहेक अब जोड्ने पाइप अनुसार हुन्छ तपाईँको, त्यो महँगो होइन, नहुँदा पनि 5-6 हजार रुपियाँ अरू फाल्टु लाग्ने, त्यो कारणले गर्दा कम जोडिएको थिए।
हजुर,
बिचमा तपाईँको एकखेप वडाले अनुदानको कार्यक्रम राख्यो, त्यो कारणले गर्दाखेरि तपाईँको 6,000मा सबैले जोडे, धेरैले जोडे त्यति बेला। अनि विपन्नहरूलाई चाहिँ हामीले लगभग 50 घर विपन्नलाई चाहिँ वडाले पैसा तिरेर जोडिएको छ। त्यसमा विपन्न 50मा हाम्रो टोलमा 32-33 जना परेका छन्।
भनेपछि लगभग लगभग खानेपानी विस्तार चाहिँ भएको अवस्था छ।
जोड्ने चाहिँ अलिक कम
घर घरमा जोड्ने कुरा चाहिँ केही बाँकी छन् भन्ने हो।
अलिक बाँकी छ। हजुर
उहाँहरूसँग विकल्प पनि होला होइन?
हजुर हजुर।
विकल्प के ट्युबवेलहरू प्रयोग गर्नुहुन्छ?
ट्युबवेल धेरैले चाहिँ ट्युबवेलै प्रयोग गर्नुहुन्छ। अब कतिले त कस्तो हुन्छ भने तपाईँको पानीको कुरा उहाँहरूलाई स्वास्थ्य सम्बन्धीको कुरामा सेतो पानी आएको छ कलबाट, त्यो त्यो पानी मेरो त राम्रो छ उहिलेदेखि खाएको, अब यो पानीभन्दा त्यो धाराको पानी नराम्रो छ भन्नुहुन्छ उहाँहरू होइन।
हजुर,
अब त्यसमा अब चेक जाँच गरेर पठाएको हुन्छ। अब तपाईँको धाराको पानी चाहिँ खास चाहिँ अब त्यसमा चेक जाँच भएको हुँदैन, तलबाट आउने हो।
हजुर,
अनि त्यही कुराले पनि कतिपयले नजोड्नु भएको हो,
त्यो बुझाउने क्रम त जारी राख्नु भयो होला नि।
बुझाइराखेको छ। बुझाउँदा पनि उहाँहरू धाराको भन्दा कलकै ठिक छ हामीलाई भन्नुहुन्छ।
हामीले अलिकति बाटोघाटोको कुरा, बाटोघाटोको अवस्था चाहिँ कस्तो छ टोलभित्र?
र हाम्रो टोलभित्र बाटो अब त्यही सुकुम्बासी बस्ती हो अव्यवस्थित, तपाईँको त्यहाँ चाहिँ बाटैमा बस्नु भएको उहाँहरू। त्यहाँ चाहिँ अब काहीँ 30-40 फुटको बाटो, काहीँ 20-30 फुटको बाटोमा बस्नु भएको छ, त्यो अव्यवस्थित बाटो छ। अब उहाँहरूलाई चाहिँ तपाईँको व्यवस्थापन गर्न खास अब हुन चाहिँ बाटोमा कसरी अब उहाँहरूले विकल्प सोच्नु भएको छ होइन, त्यो पहिलो प्राथमिकतामा राखेर उहाँहरूलाई व्यवस्थित गरे चाहिँ राम्रो, किनभने पहिलो त्यहाँ हो अव्यवस्थित चाहिँ। अब तपाईँको अर्को भनेको यहाँ हाम्रो एकता टोल छ, त्यहाँनिर तपाईँको यो ठ्याक्कै त्यही सोनाश्री ग्रामथान जाने बाटो पर्छ, त्यसलाई एकदम राम्रोसँगको बाटो बनाउन पाए हुन्थ्यो भनेर हामी भनि पनि राखेका छौँ। बाटाको कुराहरू अब धेरै चाहिँ स्तर उन्नति भएको छन् ठुल्ठुला बाटा चाहिँ, अनि अब पिचै पनि भए ठुला बाटा पिच र स्तर उन्नति भएको छ। अलिक साना नदेखिएका बाटाहरू चाहिँ साधारण ग्राभेलहरू छन्। अब पछि कतिपय ठाउँमा चाहिँ कति प्लटिङ गरेका हुन् नि त त्यता ठाउँ त अब हुनु चाहिँ होइन।
अब छोटो कुराकानी चाहिँ के गरौँ भने, जस्तै अब टोल विकास संस्थाको नेतृत्वमा हुनुहुन्छ, कति धेरै जनताहरूले गुनासो चाहिँ के गर्नुहुन्छ भने के कार्यक्रम आयो, के अनुदान आयो, के सूचना आयो, त्यो कुरा चाहिँ हामीलाई थाहै हुँदैन भनेर कतिपय ठाउँमा गुनासो गर्नुहुन्छ क्या। तपाईँले नेतृत्व गरेको यो टोल विकास संस्थामा चाहिँ त्यो गुनासो गर्ने अवस्था छ कि छैन?
गुनासो त यस्तो हुन्छ तपाईँको के छ भन्दा हामीले समिति मार्फत सूचनाहरू ठाउँ ठाउँमा पुर्याउने गरेका छौँ। कतिपयले तपाईँको के हुँदो रहेछ भने अब आफन्तैभित्र कोही मान्छे नगइदिएर त्यहाँनिरको कम्प्लेन पनि आयो मबाट होइन। अब हो त्यस्ता तपाईँको कोही कोही अब कतिलाई भन तपाईँको झन्झटिलो हुन्छ यो तपाईँको प्रक्रियाहरू, अब अनुदानका कुरा, अब केही तालिम लिने कुराहरू झन्झटिला छन् नि त। ती कुराहरूलाई अब पछि भन्दै जाँदाखेरि एट नजाने हो यस्तो अप्ठ्यारो पर्छ पनि भन्नुहुन्छ उहाँहरू, सूचना पाइनौँ पनि भन्नुहुन्छ क्या। त्यही हो सूचना चाहिँ अब लगभग हामीले सूचना चाहिँ 100% पुऱ्याएका छौँ।
सामान्य हिसाबले सूचना चाहिँ पुर्याउनु भएको छ। जस्तै नियमित गतिविधिहरू चाहिँ के गर्ने गर्नु भएको छ, जस्तै बैठक बस्ने कुराहरू अथवा कतिपय ठाउँमा त अन्य केही बचतका कार्यक्रमहरू पनि चलाएको हुँदो रहेछ, त्यस्तो केही पनि गर्नु भएको छ?
त्यो गर्ने सोचमा चाहिँ गइयो। अनि फेरि कस्तो भयो भने तपाईँको बचत गरौँ न भन्ने कुरामा जाँदा यो साह्रै गाह्रो, अब यो कहाँ कसले ल्याउने भरे कहाँ के हुन्छ भनेर डराउनु भयो हाम्रो समितिका साथीहरू। मैले कुरो ल्याएको, मैले चाहिँ के गर्न खोजेको थिएँ भने तपाईँको एक घरबाट दिनको 1 रुपियाँ बचत गर्ने, महिनाको 30 रुपियाँ हो होइन। अनि त्यो बचतको पैसाले चाहिँ पछि ठुलो हुँदै गएपछि ब्याजको पैसाले कोही दुख बिराम यताउता भयो भने उहाँहरूलाई यसो सहयोग गर्ने कुरामा मैले सोच बनाएको थिएँ।
सहयोग गर्ने।
समितिमा कुरा राखेँ, उहाँहरू अब होइन यो गाह्रो हुन्छ यो सकिँदैन भन्ने कुरा गर्नुभयो होइन। त्यो अब मैले ल्याउन खोजेको।
नियमित बैठक चाहिँ कहिले बस्नुहुन्छ, के छ?
अब बैठक चाहिँ यो कार्यक्रमहरू केही आयो भने सूचना वाडाबाट आउने बित्तिकै हामी बैठक बस्छौँ। अनि बसेर आवश्यकता अनुसार बसिन्छ।
आवश्यकता अनुसार बस्नुहुन्छ।
अनि बाँडफाँड काम बाँडफाँड के के गर्नुपर्ने त्यही अनुसारले काम गरिँदैछ अहिले।
अब अन्तिममा लखनपुर टोल विकास संस्था तपाईँ अध्यक्ष हुनुहुन्छ, अध्यक्षको हिसाबले हेर्दाखेरि अब स्रोत साधन त कम हुन्छ, बजेट थोरै प्राप्त हुने, प्रत्येक टोलमा त थोरै थोरैले केही न केही गर्नुपर्ने हुन्छ। त्यही पनि वडाले पालिकाले यो गरिदिए हुन्थ्यो अथवा माथि अलिकति पहल गरिदिएर यो खालको योजना चाहिँ ल्याइदिए हुन्थ्यो, यो चाहिँ आवश्यक छ भन्ने केही लागेको छ?
अब यस्तो छ, कस्तो छ भने भौतिक विकास पूर्वाधारको विकासमा चाहिँ हाम्रो अलिकति सुरुमै तपाईँको यो जुन सिस्टम छ नि, सिस्टमै गलत जस्तो देखियो क्या। किन भन्दा जहाँ घर बनाइदिने हामी तपाईँको एउटा खेतको बिचमा एकजनाले घर बनाउनुहुन्छ, उहाँलाई सुविधा सरकारले पुऱ्याउनु पर्यो, कति खर्च लाग्छ होइन। त्यो सिस्टमलाई चाहिँ अलिकति अब माथिबाटै आउनुपर्ने हो, यो चाहिँ अब भएन नै। अब अहिलेको हिसाबमा अलिकति बाटो मापदण्ड अनुसार होइन, बाटोलाई कसरी घर छोडेर बनाउने, अब व्यवस्थित। अब भोलि गएर तपाईँको केही कदम अब हाम्रो अहिले मच्छरकै विषादी हान्नुपर्दा हामीले त अब पछाडि त हान्न सक्दैनौँ नि त, हाम्रो बारी हुन्छ। व्यवस्थित घरहरूको अलिकति ल्याउनु पर्यो, अनि मात्रै ती विकासहरू हुन्छ।
थियो भन्ने हो होइन?
अब जस्तो हाम्रो यो वाडामा धेरै त्यस्ता सम्पत्तिहरू छन्, जस्तो सरकारी सम्पत्ति, जस्तो यो हाम्रो शङ्खडुबाको खाडी भन्छ, त्यो 8.5 कट्ठा जमिन हाम्रो हो।
पोखरी सोखरी
अब त्यो अहिलेसम्म नापजोक पनि छैन हो, त्यसलाई जहाँ नापजोक गरेर त्यसलाई वरिपरिबाट हामीले व्यायाम लयको प्रस्ताव हामीले टोलबाट पनि हामीले पठाएको थियौँ। अब त्यो अहिले के भएको छ त्यो बजेटिङ किताबमा देखिँदैन होइन, तर त्यस्ता ठाउँलाई रमणीय तपाईँको होइन युज पनि भयो। अब व्यायाम लय भयो भने त तपाईँको स्वास्थ्य भयो नि त, जनता पनि तपाईँको। अब कहाँ जाने भन्दा त्यहाँ जाने, बिहानै जाने, यसो पानी हेर्ने, त्यहाँ पोखरी बरु माछा पनि व्यवस्था गरेर त्यसलाई त्यो ठाउँलाई व्यायाम लय बनाए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो योजना हो होइन। मैले अब त्यो योजना पनि हालेँ। अब यसपालि हुन चाहिँ गाउँपालिका अध्यक्षको कुरामा चाहिँ योभन्दा अघिल्लो पालि केर्खामा हाम्रो 3 नम्बर वार्डमा व्यायाम लय त्यो उसमा बनाउनु भयो। अब 6 नम्बरको पालि यो पालि भन्ने कुरा चाहिँ आएको थियो। अब के कहाँ पुग्नु भएको छ त्यो थाहा छैन, खास ठाउँ त्यो हो। जस्तो अब हाम्रो यो एउटा ढुकढुकी युवा क्लबको 5 कट्ठा जमिन छ, त्यो जमिनलाई अब घेराबारा गरेर त्यहाँ ठुलो खालको एउटा योजना गर्न सकिन्छ। अब भनौँ न सबै थोक अब जस्तो खेलकुद क्षेत्रका निर्माणहरू होइन, एकजना अब उहाँ मरेर जानुभयो, उहाँले एउटा जग्गा दिनुभएको थियो, उहाँ चाहिँ जीवननाथ घिमिरे भन्ने हुन्थ्यो। त्यो जग्गामा उहाँको एउटा नाम राखेर निर्माण गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा।
हुन्छ। अब यिनै कुराहरू हुन् तपाईँको टोल क्षेत्रका। अध्यक्षज्यूले जानकारी गराइदिनु भयो, आफ्नो आवश्यकता सहित यो क्षेत्रको एउटा परिचय पनि गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, धन्यवाद, नमस्कार।
कमल गाउँपालिका वडा नम्बर 6 को लखनपुर टोल विकास संस्थाका अध्यक्ष हर्कबहादुर रायसँग गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नु सुन्नुहुने महानुभावले त्यहीँ पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, भूमिका भट्टराई, डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।